देशको अवस्था भनेको बर्सातको अगाडि नै यहाँ केही परिवर्तन भएन भनेर यो यत्तिकै यिनै ठगहरूले चलाउने हो भने देश चाहिँ सिद्धिन्छ, देश सिद्धिन्छ। त्यसकारण त्यो देशलाई जोगाउनका लागि मैले भनिहालेँ नि, काठमाडौँ, भक्तपुर, किर्तिपुरका साथीहरूको त्यति राम्रो प्रतिनिधित्व त्यहाँ हिजो भए जस्तो मैले देखिनँ, एउटा कुरा। अनि धेरै समुदाय छ नि त, राई लिम्बूहरू छन् यहाँ, गुरुङहरू छन्, हो, अरू जात जातिहरूका मान्छेहरू धेरै छन्, क्षेत्रीयगत हिसाबले आउनुपर्ने मान्छेहरू, सबै मान्छेलाई समावेश गरेर त्यो समावेशीकरणको सिद्धान्तलाई अपनाउनु पर्ने होइन र? त्यो जस्तै समानुपातिकमा जस्तै नेताहरूका स्वास्नीहरू काठमाडौँको नेवारको प्रतिनिधित्व गर्ने, फलानाको प्रतिनिधित्व गर्ने भनेर गलत गलत मान्छेहरूलाई जसरी लगियो नि गणतन्त्रमा, अहिले पनि तिनीहरू तिनीहरूको मुद्दै छ, तिनीहरू पदीय हैसियतमा पद ओगटेरै बसेका हुनन्, होइन, होलान्।
मुद्दा छ,
त्यस्तै जस्तो भएन र यो अलिकति मिलेन भन्ने मेरो भनाइ, त्यसलाई मिलाउनु पर्थ्यो।
अब जस हो, मिलाउनु पर्थ्यो।
र त्यहाँ विवादित कुरो के पनि हो भने, अब जस्तै कोही हिजोदेखिका राप्रपाका साथीहरू हुनुहुन्छ भने राप्रपाको खराबै नेता भए पनि अब व्यक्तिगत रूपमा सारन तारन होला, सम्बन्ध होला, होइन, सहयोग आदि इत्यादिका कुराहरू व्यवहारहरू भएका हुनन्। त्यस अवस्थाले त्यो मान्छेलाई मानिने वा कुनै पनि नेतालाई मानिने कुरा एउटा ठाउँमा रहला।